पूर्व राजपरिवारका सदस्यलाई गाली नगर्ने ठुला दलका नेता कार्यकर्ताहरू को होलान्? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गाली गर्नसम्म गरेको सुनियो, चेतावनी दिनसम्म दिएको सुनियो। वर्तमान प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बेला बखत कडा चेतावनी दिएको सुनियो। अनि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, त्यसैगरी सम्मानित नेता नेकपा एकीकृत समाजवादी पार्टीका झलनाथ खनालले पनि पूर्व राजपरिवारका सदस्यहरूलाई गाली गर्नसम्म गरेको बेला बखत सुनियो। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि बेला बखत चुनौती दिइरहेको सुनिएकै हो। आज यो भिडियो सामग्रीमा चाहिँ हामी विशेष गरी पूर्व राजपरिवारका सदस्य पूर्व राजा ज्ञानेन्द्र शाह, त्यसैगरी पूर्व युवराज पारस शाह, पूर्व नवयुवराज रितेन्द्र शाहदेखि लिएर राजपरिवारका अन्य सदस्यहरूलाई जसले जुन जुन तवरले आलोचना गर्नुभयो, चुनौती दिनुभयो, चेतावनी दिनुभयो या अझ भनौँ गाली गर्नुभयो, यहाँहरूलाई यो भिडियो हेर्नका लागि आग्रह गर्दै हामी केही बेर केही कुरा गर्दैछौँ। पूर्व राजपरिवारका सदस्यहरूलाई गाली गर्ने क्रममा या चेतावनी दिने क्रममा विभिन्न प्रकारका शब्दहरू प्रयोग गरिए। आजको यो भिडियो हेर्दै गर्दा र यो सुरुवाती जो पृष्ठभूमि यहाँहरूले यति बेला हेरिरहनु भएको छ, यो सुन्दै गर्दा कतिपयलाई लाग्न सक्छ कि यिनीहरूले आज राजपरिवार, पूर्व राजपरिवारका पक्षमा आफूलाई प्रस्तुत गर्दैछन्। तर तपाईँ कोही कसै त्यो ढङ्गले सोचिरहनु भएको छ भने त्यसरी पनि नसोच्नका लागि आग्रह गर्छौँ र बरु केही तर्कपूर्ण तथ्यसहित यहाँहरूका माझमा हामी प्रस्तुत हुन चाहन्छौँ। हुन त अब व्यक्त गरिने यो विचारका प्रति तपाईँको सहमति हुन पनि सक्छ या असहमति हुन पनि सक्छ, तर यो भिडियो अन्तिमसम्म नै हेरिदिनुहोला, सुनिदिनुहोला र त्यसपछि मात्रै कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सुरु गर्नुहोला। जसले पूर्व राजपरिवारका सदस्यहरूलाई गाली गर्नुभयो, उहाँहरूको आलोचना गर्नुभयो, तपाईँहरूले विशेष रूपमा ध्यान दिएर हेर्नुहोला र तपाईँहरू अब यसरी सोच्नुहोला, जस्तो पूर्व राजपरिवारका सदस्यहरूलाई जसले चेतावनी दिनुहुन्छ, चुनौती दिनुहुन्छ नि, उहाँहरूको भनाइ के सुनिन्छ भने पुस्तौँ पुस्तासम्म या वर्षौँ वर्षसम्म राज गरेर पनि पुगेन, कति समय राज गर्यो भनेदेखि हुन्छ, यी यस्तै खालका कुराहरू सुनिन्छ। यो सुन्दै गर्दा म यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो पार्टीको नेतृत्व कति वर्ष गर्नुभएछ भन्ने कुरा यसो फर्किएर हेर्नका लागि यहाँहरूलाई आग्रह गर्छु। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड करिब 40 वर्षदेखि पार्टीको नेतृत्वमा हुनुहुन्छ। भलै पहिले यो पार्टीको नाम माओवादी केन्द्र थिएन, अर्कै नाम थियो, तर प्रचण्डले विभिन्न नाममा पार्टीको नेतृत्व चाहिँ 40 वर्ष गरिसक्नु भएको छ। 40 वर्षसम्म लगातार आफै फर्स्ट म्यान भएर रहिरहन चाहने त्यो इच्छा, त्यो चाहना सामान्य हो? होइन। म भइन भने यो पार्टी नै रहँदैन भन्ने प्रकारको सोच, या भनौँ यो देशको नेतृत्व म बेगर अरू कोही कसैले गर्नै सक्दैन भन्ने प्रकारको सोच, यसलाई कुन रूपमा लिने? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मात्रै होइन कि त्यो पार्टीका नेता कार्यकर्ताहरू प्रायलाई लाग्छ कि माओवादीको नेतृत्व प्रचण्ड बाहेक अरू कसैले गर्न सक्दैन, प्रचण्डले नै गर्नुपर्छ माओवादी केन्द्रको नेतृत्व भन्ने लाग्छ। प्रचण्ड स्वयंलाई त लागिरहेकै छ, माओवादी केन्द्रका अन्य धेरै नेता कार्यकर्तालाई पनि त्यो लागिरहेको छ। त्यही भएर हो कि माओवादी केन्द्रभित्र प्रचण्डका विरुद्धमा आवाज उठाउन सक्ने खास नेता देखिएका छैनन्।
देखिए पनि ती समयक्रममा नै साइड लाग्ने गरेका छन्। माओवादीको नेतृत्व प्रचण्ड बाहेक अरू कसैले गर्न हुँदैन, प्रचण्डले नै गर्नुपर्छ, या भनौँ पार्टीको नेतृत्व प्रचण्ड बाहेक अरू कसैले गर्न हुँदैन अनि देशको नेतृत्व पनि प्रचण्डले नै गर्नुपर्छ भन्ने जुन प्रकारको विचार छ नि, हो यसलाई यसरी सोचौँ त, जसले यो देशमा राजा राज संस्था भनेर भन्छन् नि, उनीहरूलाई पनि त आफ्नो विचार त्यसै गरी नै लागिरहेको हुन्छ नि, आफ्नो विचार त्यही ढङ्गले नै प्रस्फुटित भइरहेको हुन्छ नि। जस्तो कि जसलाई माओवादी केन्द्रमा प्रचण्ड बाहेक अरू कोही देख्न नसक्ने जुन प्रकारको बानी परेको छ, त्यसै गरी राज संस्था पक्षधरहरूलाई पनि यो देशमा भनौँ न राष्ट्रको प्रमुखका रूपमा चाहिँ राजा बाहेक अरू कोही पनि देखिनु हुँदैन भनेर लागिरहेको हुनसक्छ। यताको त्यो सोच र यताको यो सोच उस्तै खालको होइन र? ताकि त्यो विचारका हिसाबले हेर्ने हो भने यता माओवादीमा प्रचण्ड बाहेक अरू कोही हुन हुँदैन भनेर भनिरहने जो जो हुनुहुन्छ, यता राज संस्थाको विचार राख्नेहरूले पनि यो देशमा राज संस्था बाहेक अरू कोही कसैले नेतृत्व चाहिँ राष्ट्रको गर्न सक्दैन भनेर त्यो खालको विचार राख्नु त्यो अनौठो होइन, मान्छेका आफ्नै विचार हुन्छन्। यसको अर्थ फेरि राज संस्था ठिक या बेठिक भनेर भन्न खोजेको होइन कि माओवादीमा जसरी प्रचण्डलाई देउता जस्तै लाग्छ मान्छेहरू माओवादीकाहरूलाई, त्यसै गरी यता राज संस्था पक्षधरहरूलाई पनि राज संस्था भन्ने चिज त्यस्तै लागेको हुनसक्छ नि। यसरी सोच्ने हो भने त्यो जे जसरी पूर्व राजपरिवारका सदस्यहरूलाई गाली गरेको सुनिन्छ, त्यसमा अलिकति पुनर्विचार चाहिँ गर्नुपर्छ कि गालीको मामलामा है, यो संस्था फर्काउने या के गर्ने भन्ने विषयतिर होइन कि यो ढङ्गले चाहिँ सोच परिवर्तन हुन सक्ला कि। फेरि यसको अर्थ राज संस्था फर्काउने या के गर्ने भन्ने मामलामा भनेको होइन, मात्र सोच चाहिँ उस्तै अतिवादी सोच होइन र मात्रै भन्न खोजेको। कसरी भने यता प्रचण्ड नै हुनुपर्ने, प्रचण्ड बाहेकहरूले नेतृत्व गर्नै नमिल्ने भन्ने प्रकारको जुन सोच छ नि, हो त्यो एक प्रकारको अतिवादी सोच पनि त हुन सक्छ। हो त्यस्तै सोच राज संस्था या भनौँ ज्ञानेन्द्र शाह या फलानो भन्ने जुन छ नि, त्यो पनि उस्तै प्रकारको सोच हुन सक्छ नि। त्यसरी अर्काको सोचलाई चाहिँ व्यापक गाली गर्दै गर्दा आफ्नो सोचको स्तरका विषयमा पनि पुनर्विचार पो गर्ने कि यो माओवादी केन्द्र र माओवादी केन्द्रका वरिपरि रहेका जसले प्रचण्ड बाहेक अरू कोही कसैलाई देख्दैनन् उनीहरूका लागि यति भने। अब अर्को कुरा गरौँ नेकपा एमालेका सन्दर्भमा र एमालेमा पनि फेरि कस्तो सोच छ। जस्तो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ एमालेको अध्यक्ष हुनुहुन्छ। केपी शर्मा ओली बाहेक एमालेको नेतृत्व कसैले गर्नै सक्दैन र गर्नै हुँदैन भन्ने प्रकारको सोच एमालेमा हाबी छ नि। दुई कार्यकालको विषय हटाइयो, 70 वर्ष उमेर हद पनि हटाइयो। यसको अर्थ अब फेरि पनि केपी शर्मा ओली नै हो। केपी शर्मा ओली भन्दा बाहेक एमालेमा कोही देख्नै नसक्ने, कोही हुनै हुँदैन भन्ने जुन प्रकारको सोच छ नि, यो पनि देशमा राज संस्था बाहेक अर्को केही हुनै सक्दैन भन्ने सोच जस्तै होइन र, या भनौँ राजा बाहेक कोही हुनै सक्दैन भन्ने प्रकारको सोच भन्दा के नै फरक छ र? केपी शर्मा ओलीले जसरी पार्टीको नेतृत्व गर्नुभयो, जति समय गर्नुभयो, अब त भयो, अब तपाईँ चुप लाग्नुहोस् या भनौँ आफैले नै अब चाहिँ म गर्दिनँ है, मलाई यो कुर्सी पुग्यो है भनेर न त केपी शर्मा ओलीले भन्नुहुन्छ, न त त्यो पार्टीका अन्य नेता कार्यकर्ताहरूले नै केपी शर्मा ओलीको विकल्प देख्छन्। जसरी केपी शर्मा ओलीको विकल्प देखेका छैनन् एमालेका नेता कार्यकर्ताहरूले र स्वयं केपी शर्मा ओलीले पनि आफ्नो विकल्प देख्नु भएको छैन, त्यसै गरी ज्ञानेन्द्र शाहको विकल्प नदेख्ने या राज संस्थाको विकल्प नदेख्ने सोचको पनि उसै गरी कम्तीमा सम्मान चाहिँ गरिदिए हुन्थ्यो होला नि। भनेको यसको अर्थ राज संस्था फर्काए हुन्थ्यो होला नि भनेर चाहिँ भन्न खोजेको होइन, फेरि त्यो ढङ्गले अहिले नै बुझ्न हतारो पनि नगर्नु होला। मात्र अरूको विचारको पनि उसै गरी सम्मान गर्ने प्रवृत्तिको विकास चाहिँ हुनुपर्छ होला नि भनेर मात्रै भनेको। किनकि एमालेमा केपी शर्मा ओली बाहेक कोही देख्नै नसक्ने, या भनौँ देशको प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली उहाँभन्दा बाहेक अरू कसैले गर्न सक्दैन भन्ने प्रकारको सोच हाबी भइरहने, अनि उतातिर पनि त्यो प्रकारको सोच हुनुलाई कसरी अन्यथा भन्न सकिएला र। अनि अर्को कुरा गरौँ कि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल जसले नेकपा एमालेको नेतृत्व त्यत्तिका समय गर्नुभयो, तैपनि उहाँलाई कुर्सी मोहले पुगेन, अझै पनि त्यो बढेरै गयो कुर्सी मोह। त्यसपछि नेकपा एकीकृत समाजवादी पार्टीको उहाँले गठन गर्नुभयो। त्यो पार्टी गठन गरिसकेपछि त होइन यो कुर्सी अब भयो है मेरा लागि, अब नयाँका लागि भनेर भन्नुपर्ने नि, त्यो उहाँले भन्नै सक्नु भएको छैन, भन्न सक्ने छाँटकाट पनि देखिएको छैन। उहाँले जस्तो झलनाथ खनाललाई भनिदिनु भयो तपाईँ गए पनि हुन्छ, यदि तपाईँलाई एमाले विभाजन गरेकोमा पश्चाताप छ भने तपाईँ जानुहोस् उहाँले भन्नुभयो। र त्यो पार्टीको कुरा गर्ने हो भने पनि त्यहाँ माधव कुमार नेपालको विकल्प छैन भनेर भन्ने नेता कार्यकर्ताहरू त्यति नै छन् कि माधव कुमार नेपाल बाहेक अरू हुँदैन, माधव कुमार नेपाल मात्रै भनेर त्यो भनिरहने जुन खालको समूह छ, जुन खालको सोच छ, जुन खालको विचार छ, त्यस्तै प्रकारको अर्को विचार उतातिर राजा, राज संस्था, ज्ञानेन्द्र शाह या राजमुकुट जे जे भन्ने विचार छ नि, त्यो विचार पनि आखिर विचार हो। त्यो विचारलाई त्यति धेरै गाली गलौजको आवश्यकता नपर्ला कि यो सन्दर्भ। अनि अघि एमालेको विषयमा कुराकानी गर्दा, केपी शर्मा ओलीको विषयमा कुराकानी गर्दा एउटा कुरा चाहिँ भन्न बिर्सिएछ, विद्यादेवी भण्डारी हैन, पूर्व राष्ट्रपति। एक त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वयंलाई पनि अब म देशको राष्ट्रपति भइसकेको, दुई दुई पटक भइसकेको मान्छे, म किन फेरि राजनीतिमा भन्ने उहाँलाई पनि लाग्नुपर्ने हैन, उहाँलाई पनि लागेन। कुर्सी त्यति धेरै प्यारो हुँदो रहेछ, उहाँ एमालेको सक्रिय राजनीतिमा भनेर फर्किन खोज्नुभयो। अनि अघि केपी शर्मा ओलीको कुरा गरिरहेको थियौँ कि केपी शर्मा ओलीले उहाँलाई ब्लक गरेर, उहाँको बाटो बन्द गरेर भए पनि आफै अध्यक्षमा रहिरहने त्यो प्रयास उहाँले गर्नुभयो। कुर्सीका लागि यी यस्ता प्रकारका प्रयासहरू वर्षौँदेखि भइरहेछन् भने त्यो वर्षौँदेखि नै बसिरहेको गद्दीका लागि पनि पूर्व राजा ज्ञानेन्द्र शाहले या पूर्व राजपरिवारले प्रयास गर्नुलाई कुन चाहिँ अन्यथा मान्ने? आखिर त्यो पनि विचार हो, यो पनि विचार हो। अब यता नेपाली काङ्ग्रेसको कुरा गरौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उहाँ कतिपटक प्रधानमन्त्री हुनुभयो, कतिपयलाई त यो कति हो कति हो गनेर साध्य पनि छैन भन्ने पनि परिसकेको हुनसक्छ। उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, पटक पटक प्रधानमन्त्री भएर के के गर्नुभयो देशका लागि, र अब प्रधानमन्त्री भइसकेपछि चाहिँ उहाँले गर्न बाँकी के होला, र उहाँले अब प्रधानमन्त्री भइसकेपछि चाहिँ के त्यस्तो कायापलट गर्नु होला, यो एउटा शोचनीय पाटो हो नि। अनि त्यही पार्टीको कुरा गर्ने हो भने त्यो पार्टीभित्र पनि छन् अझै कि अझै पनि शेरबहादुर देउवा भइदिए होइन, नेपाली काङ्ग्रेसमा उहाँको विकल्प छ र भनेर सोच्ने पनि छन्। यद्यपि शेरबहादुर देउवाको विकल्पका विषयमा त्यो पार्टीभित्र चर्चा परिचर्चा नभएको होइन, डाक्टर शेखर कोइराला, गगन थापा लगायतका नेताहरूको चर्चा परिचर्चा छ, तर आसक्ति चाहिँ, त्यो पदको आसक्ति चाहिँ शेरबहादुर देउवालाई हेर्नुहोस् त कति धेरै छ, ताकि अझै पनि फेरि उहाँलाई प्रधानमन्त्री हुनु परेको छ भने उहाँलाई चाहिँ पटक पटक प्रधानमन्त्री भइरहन, त्यो कुर्सीमा गइरहन मनपर्छ, जाउँ जाउँ लागिरहन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि त्यो राजगद्दीमा फेरि बस्नका लागि त्यो रहर जाग्नु कुन चाहिँ अनौठो भएर। त्यसैले पूर्व राजपरिवारका सदस्यहरूलाई जसले गाली गर्नुहुन्छ, राजसंस्था पक्षधर विचार राख्नेहरूलाई जसले गाली गर्नुहुन्छ, एकपटक यसरी सोच्ने कि जसरी हामीलाई भनेको एमाले सोच्दाखेरि हामीलाई केपी शर्मा ओली प्यारो छ या एमाले प्यारो छ, या नेकपा एकीकृत समाजवादीले सोच्दा हामीलाई माधव कुमार नेपाल प्यारो छ, माधव कुमार नेपाल नै नभई हुँदैन, या माओवादी केन्द्रले सोच्दाखेरि हामीलाई प्रचण्ड नभई हुँदैन, प्रचण्ड नै प्यारो छ, या नेपाली काङ्ग्रेसले हामीलाई शेरबहादुर देउवा नै नभई हुँदैन, हामीलाई उहाँ नै प्यारो छ भनेर जसरी तपाईँले सोच्नुहुन्छ नि, हो त्यसै गरी राज संस्था पक्षधरहरूले पनि हामीलाई ज्ञानेन्द्र शाह या हामीलाई राज संस्था नै प्यारो छ भनेर त्यो विचार राख्नुलाई त्यति धेरै अनौठो रूपमा चाहिँ लिन नपर्ला। र कुरा फेरि त्यही जुम्ला भ्लगको आउँछ कि हृदयेन्द्र शाहले जुम्ला भ्लग बनाउँदै गर्दा यति धेरै जो छटपटी छटपटी देखिएको छ नि, त्यति धेरै छटपटी पनि गर्नु पर्दैन थियो होला कि। प्रत्येक विचारको उसै गरी सम्मान गर्नुपर्छ भन्ने आशयका साथ हामीले यति बोल्यौँ कि अर्को फरक विचार राख्नेका प्रति चाहिँ खोइरो नै खन्नुपर्छ, खेदो नै खन्नुपर्छ, उसलाई चाहिँ धारे हात नै लगाउनुपर्छ। उसले कहीँ कतै गरेर एउटा भ्लग बनायो, या कहीँ कतै गएर पारिवारिक कार्यक्रममा नाच्यो, या कहीँ घुम्न गयो, या मन्दिरको दर्शन गर्न गयो, केही गर्न गयो भनेदेखि उसका विषयमा यो त्यो ऊ भनेर भन्नुपर्छ या त्यसरी जानुपर्छ, त्यति धेरै नकारात्मक हुनुपर्छ भन्ने पनि नहोला। त्यसरी नकारात्मक हुँदै गर्दा एकपटक आफैले आफैलाई फर्किएर हेर्ने कि जस्तो 240 वर्ष नेपालमा राज संस्था रह्यो भनेर भन्दै गर्दा 240 वर्षसम्म शासन गरेर पनि नपुगेको भनेर भनिन्छ हैन। यता प्रचण्डलाई हेर्ने हो भनेदेखि 40 वर्ष एउटै पार्टीको नेतृत्व गरेर पनि अझै प्रचण्डलाई नपुगेको भनेर किन नसोध्ने फेरि हैन। अनि यता केपी शर्मा ओलीलाई अब विद्यादेवी भण्डारीको बाटो छेकेरै भए पनि फेरि तपाईँ अध्यक्ष भइरहनु पर्ने, अनि त्यो 70 वर्ष उमेर हद नहटाइकन तपाईँलाई नहुने भनेर किन नसोध्ने? यो कुरा सोध्दै गर्दा त्यो तत्त पार्टीका कार्यकर्ताहरू जो जो सोधे, जसले सोधे उनीहरू किनारामा पर्नु परेको छ, उनीहरूमाथि स्पष्टीकरण सोधिएको छ या पार्टी छोडेर जाऊ भनेर भनिएको छ। एक हिसाबले भन्यो भने हुकुम प्रमाङ्गी जो भन्छन् नि हैन, त्यो शासन अनौठो प्रकारको शासन, कतिले भन्छन् यो राणा शासन हो भनेर भन्छन् हैन, या के शासन हो भनेर भन्छन्। खै के शासन हो त्यो यहाँहरूले बुझ्ने कुरा हो, तर मान्छेहरूले प्रश्न चाहिँ गर्छन्। अनि देशमा राज संस्थाको विषयमा जसरी बहसहरू भइरहेछ नि, यो बहस हुनुको पछाडिको मुख्य कारण भनेको चाहिँ प्रचण्ड, ओली, देउबा, नेपाल लगायतका नेताहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि त्यो अरू कोही कसैका कारणले राज संस्थाको विषयमा यो तहको बहस भइरहेको होइन, तपाईँहरूको कुर्सी मोहका कारणले भइरहेको। तपाईँहरूलाई अघि नै पनि भनियो कि प्रचण्डलाई 40 वर्ष पार्टीको नेतृत्व गरेर पुगेन, देउबालाई पटक पटक देशको प्रधानमन्त्री भएर पुगेन, माधव कुमार नेपाललाई एमालेको नेतृत्व त्यतिका वर्षसम्म गरेर भएन, अर्को अलग्गै पार्टी खोलेर भए पनि त्यो पार्टीको नेतृत्व गरिरहन पर्यो भने, अनि पूर्व राजा या भनौँ जो 240 वर्षदेखिको शासन सत्ता जोसँग थियो उसले त्यो इच्छा गर्नुलाई कुन चाहिँ नौलो रूपमा हेर्ने, कुन चाहिँ अनौठो रूपमा हेर्ने। त्यसैले एकपटक जुन जुन नेताहरूको नाम लियो या लिएन, सबैले एकपल्ट सोच्ने कि हामीलाई चाहिँ त्यो कुर्सी नभई नहुने रहेछ, हामीलाई त्यो कुर्सी नहुँदाखेरि कसैलाई उमेर हद हटाएर भए पनि त्यो कुर्सीमा बसिरहन पर्ने, कसैलाई आफ्ना विरुद्धमा त्यो पार्टीभित्र बोल्यो भनेदेखि उसलाई घोक्रे ठ्याक लगाएर भए पनि त्यो कुर्सीमा बसिरहन पर्ने, हामीलाई चाहिँ कुर्सी यति प्यारो। अनि 240 वर्षदेखि जुन शासन सत्ता गरिरहेको, शासन सत्तामा रहिरहेको त्यो संस्थाका पूर्व पदाधिकारीलाई पनि त, पूर्व सदस्यहरूलाई पनि त त्यस्तै प्यारो त होला नि त भनेर त्यो भावना चाहिँ त्यो ढङ्गले बुझ्ने कोसिस गरे पनि हुने नि। तर यसको अर्थ फेरि अघि नै पनि भनियो कि राज संस्थाका पक्ष या विपक्ष या त्यो संस्था फर्काउनुपर्छ या पर्दैन भन्ने विषयमा होइन। बोल्दा कहीँ कतै त्यस्तो आशय तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरू गलत हुनुहुन्छ। अहिले भन्न खोजिएको, यति बेला भन्न खोजिएको विषय त्यो होइन, मात्र यति हो कि यी नेताहरूलाई चाहिँ चाहिरहने अनि उनीहरूलाई चाहिँ नचाहिने भन्ने हुन्छ र उनीहरूले पनि जे भनिरहेछन् यो चाहिँ अस्वाभाविक होइन। मान्छेको जो विचार जसरी व्यक्त भइरहेछ नि त्यसलाई विचारका रूपमा चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा मात्रै हो, ताकि विचार राख्दैमा ए यो प्रतिगामी, यो गामी, ऊ गामी, यस्तो उस्तो भनेर भनिरहन आवश्यक छैन भन्ने कुरा मात्रै हो। हवस् त, यति भन्दै अहिलेका लागि यो भिडियो सामग्री हामी सक्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।